तिमीलाई जुन बुट स्पेस भन्छ नि, डिक्की भन्छ नि हामीले होइन, बुट स्पेस भन्छ त्यसलाई, कस्तो लाग्यो?
उम्, उम्,
जुन अब पहिला नै हामी स्कुटरमा पनि घुमिरहेको हो नि त, बाइकमा पनि घुमिरहेको हो, लाइकवाइज यसको सिट कम्फर्ट चाहिँ कस्तो लाग्यो त तिमीलाई?
हजुर हजुर।
अटो होल्ड भने चाहिँ ब्रेक हो क्या, अटोमेटिक ब्रेक। यस्तो ठाडो ओह्रालोमा चाहिँ फोन आयो, त्यही त अटो होल्डमा राखेर ठाडै ओह्रालो छ यो बाइकलाई फेरि।
अबुई, कसरी चलाएको?
सो यसको जिप मोडमा नै त्यस्तो हुत्या जस्तो फिल भयो कि भएन?
त्यही
जिप मोडमा कस्तो हुत्तिन्छ हेर्छौ?
कस्तो?
Hold me, hold me tight, बेसकसम्म
अबुई, के हो?
के जस्तो लाग्यो?
प्लेन यसभित्रै छ।
अट्छ त?
Let's check. What do you guess? अट्छ कि अट्दैन?
हेलो सिसन दाई, nice to meet you है।
Hello bro, hope you guys enjoyed man.
Yeah, तपाईँको के भइरहेछ?
है
राइड जान मन थियो हजुरसँग?
जानु पर्यो यार।
हेलो एन्ड नमस्ते beautiful people, it's me Ramvikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So तपाईँहरूको के कस्तो छ? म चाहिँ अघिल्लो भिडियो हेर्नुभयो होला, यो हात डिस्लोकेट भएर चाहिँ मैले खासै केही पनि कामहरू गर्न सकिनँ। 2 देखि 3 दिन चाहिँ मैले बाइक साइक केही पनि चलाउन सकिनँ। अहिले चाहिँ हल्का यतिको चाहिँ मुभमेन्ट आइरहेको छ। अब यसको चाहिँ एकचोटि अपरेसनै गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई। Let's see के हुन्छ कसो हुन्छ। सो अहिले चाहिँ म एथरको इलेक्ट्रिक स्कुटरमा छु, जुन चाहिँ नयाँ लन्च भएको छ रिज्ता भन्ने। सो त्यो रिज्ताको एउटा मोडलमा चाहिँ म लिएर जाँदैछु। किन भन्दाखेरि चाहिँ यो चाहिँ एउटा फ्यामिली स्कुटर हुनुको कारण पनि मैले यो किन चुज गर्दैछु भने अहिले बेको लागि सपिङको लागि धेरै सामानहरू बोकिरहनु पर्ने हुन्छ। अब गाडी लिएर जाने, कहाँ जाने, असन ससन जानुपर्ने हुन्छ, सामान पनि अट्दैन। यसको बुट स्पेसहरू पनि वाइल्ड ठुलो हुन्छ। त्यही भएर चाहिँ मैले एथरको रिज्ता स्कुटरमा चाहिँ अहिले सपिङमा जाँदैछु है त। धेरै ढिला नगरी हामी जाउँ सपिङ। अनि हेलमेट खै त, मेरो ठुलो हेलमेट थियो, हेलमेट कहाँ गएछ मेरो भन्नुहुन्छ भने हेलमेट यहाँ छ, म देखाउँछु तपाईँहरूलाई। अब मेरो एकदम ठुलो खालको एडभेन्चर हेलमेट हो, त्यो पनि यहाँभित्र यसरी अटेको छ। यसमा चाहिँ यसरी सबै अट्छ है त। मैले लाउने क्यापदेखि लिएर सबै यहाँ हालिसकेको छु। यसलाई म बन्द गरिदिन्छु। ब्याक गियर टेस्टिङ, ब्याक भएन त अनि अब मैले ठेल्न सक्छु त यत्तिकै। कस्तो लाग्यो त ब्याक फिचर्स?
रहेछ।
यो ठाडै छ नि यो उकालो होइन त।
अनि हो नि, असम रहेछ यो फिचर चाहिँ है त। प्राइस पनि कुरा गरौँ नि त एकचोटि अब।
प्राइस 380 समथिङ छ यसको।
380। चार्ज हुन कति टाइम लाग्छ?
6-7 घन्टा लाग्छ।
7 घन्टै लाग्छ।
घरमा चार्ज गर्दा 6-7 घन्टा लाग्छ।
हजुर, छोडेर जानुपर्छ कि?
यहाँ छ, डिक्कीमा छ। मेरो यो यत्रो ठुलो हेलमेट पनि अट्यो क्या यहाँभित्र, म अचम्म लाग्यो।
हो,
अट्छ कि मलाई त अट्दैन जस्तो लागेको थियो, फुल फेस भएर।
क्यामेरा खै त भन्छ।
ब्याक गियर हानौँ है अब।
हाई।
सो यस, अहिले चाहिँ हामी स्कुटरमा आइसकेको छौँ। घर अगाडि नै एकदम के हो यहाँ त जामै जाम मात्रै हुन्छ त आज। दुइटा गाडीको झिन्झिप्लुतले गर्दा हामी हल्का घुमेर आउनु पऱ्यो। अनि घर अगाडिको मेन ओह्रालो उकालोमा चाहिँ ब्याक गियर आधीबाट चाहिँ मैले रिभर्स गियर युज गरेँ होइन, त्यो पनि मजाले नै काम गर्यो। सो गल्लीतिर जाउँ न अब, हात बसेको छैन है
अबि
यतै त।
अबि
कमन ब्रो,
ओ, यही हो।
रिभर्स गर्ने हाल्ने हो। वाह, फिचर्स अनलक्ड मोटो भाइ। ओहो, सो आइपुग्यौँ हामी लोकेसनमा।
यो हो।
यसभित्र एउटा ब्याग पनि आउँदो रहेछ, त्यो ब्याग चाहिँ मैले झिक्दैछु होइन। अब हामी जाने बाग बजार होइन त।
हजुर।
वाउ, how you feeling यार? यसको तिमीलाई जुन बुट स्पेस भन्छ नि, डिक्की भन्छ नि हामीले होइन, बुट स्पेस भन्छ त्यसलाई, कस्तो लाग्यो?
उम्, उम्, राम्रो छ, एकदमै ठुलो स्पेस छ अरू स्कुटरको भन्दा पनि। मजाले सामानहरू मजाले अट्ने स्पेस छ।
अनि अर्को सोध्नु थिएँ, जुन अब पहिला नै हामी स्कुटरमा पनि घुमिरहेको हो नि त, बाइकमा पनि घुमिरहेको हो, लाइकवाइज यसको सिट कम्फर्ट चाहिँ कस्तो लाग्यो त तिमीलाई?
हजुर हजुर। अरू स्कुटरको भन्दा वाइड पनि ठुलो रहेछ यसको सिटको होइन।
अनि कम्फर्टेबल पनि छ।
कम्फर्टेबल लाग्यो।
अँ।
यो ओह्रालो छ होइन, अब यसमा अटो होल्ड चेक गर्ने है, एउटा ठाउँमा रोकेर।
हजुर।
अटो होल्ड भने चाहिँ ब्रेक हो क्या, अटोमेटिक ब्रेक। यस्तो ठाडो ओह्रालोमा चाहिँ नाइस।
हजुरको फोन आइरहेछ।
फोन आयो, त्यही त अटो होल्डमा राखेर ठाडै ओह्रालो छ। Can you please catch, phone लगाइदिउँ न है, म कुरा गर्छु। सो हेर्न सक्नुहुन्छ अटो होल्ड विदाउट ब्रेक, ठाडो उकालो छ। वाउ, कस्तो लाग्यो फिचर्स? यो चाहिँ बेसिकली गाडीहरूमा हुने फिचर्स हो, इलेक्ट्रिक गाडीहरूमा।
अँ, राम्रो छ। अँ।
अनि विदेशमा गाडी चलाउने मान्छेलाई नेपालमा अलिकति गाह्रो हुने रिजन चाहिँ अटो होल्ड सिस्टम। अब पहिला चाहिँ त्यति थिएन, अब अहिलेको गाडीहरूमा त छ। पहिलाको पहिलाको गाडीमा चाहिँ रमेश भाइ हो, म गरेर त। रमेश हेलो, म ठ्याक्क बजार जाँदै थिएँ। एक त अटो होल्ड राम्रो, उसको सिटिङ पनि राम्रै लाग्यो नि त बसेर जुन हिँड्दाखेरि।
उम्, अँ। उम्।
Wow, let's enjoy the ride है त एकैछिन। How's the view यार यो। सो अब हाम्रो अगाडिको भ्यूमा भेटौँला। सो अब यसको माइलेजको कुरा गर्नुहुन्छ भने चाहिँ कम्पनी क्लेम चाहिँ 150सम्म भन्दो रहेछ, जुन चाहिँ स्मार्ट इको। यसमा चाहिँ दुईवटा मात्रै मोड रहेछ, एउटा स्मार्ट इको, अर्को भनेको जिप। यो चाहिँ पावरवाला हो है। अनि जिपमा चाहिँ 100 पर्सेन्टमा 100 किलोमिटर, जति अब 56%मा आएको छ, 56 किलोमिटरै देखाइरहेको छ। अलि साइडबाट चलाउनु नि, ठुलो बाटो छ। यो बाइकलाई फेरि
अबुई, कसरी चलाएको? चक्कु रहेछ है पागल।
125 सिसी रहेछ
कस्तो पछाडि बस्ने मान्छे अनि कहाँ हुन्छ?
है, जे पायो त्यही चलाएको।
हँ? त्यही त।
यसको माइलेज पनि अब भनौँ न अहिले 65 किलोमिटर, हामीलाई 65 किलोमिटर त चाहिँदैन होला, हामीलाई अराउन्ड आज अझै 20देखि 25 किलोमिटर चाहिँ गुड्छ होला होइन।
उम्,
तर उकालोमा चाहिँ हल्का जिप चाहिँ हाल्नै पर्दो रहेछ, यसले ठ्याक्क तान्न नसक्दो रहेछ। हल्का जिप हालिदिने अनि चेन्ज गरेर स्मार्ट इकोमा राखिदिएपछि चाहिँ ठिकै हुँदो रहेछ। अलिकति उकालो टाइपमा लङ उकालो छ भने चाहिँ त्यो जिप मोडमा त्यो कतिको कुदाएको जस्तो फिल हुँदो रहेछ।
कता?
यो जिप मोड जुन पावर मोड हाल्छु नि मैले, त्यो कतिको
अँ, अलिक कुद्दो रहेछ नर्मली भन्दा पनि।
हुतिन्छ है।
अँ, हो त।
तर थाहा छ यसमा र पहिलाको अर्को एथर छ नि जुन 450X भन्ने, त्यो दुइटामा चाहिँ के फरक छ भन्दाखेरि लाइट वेट छ त्यो होइन, अनि एकदम स्लिमी हेर्दै स्पोर्टी छ होइन, अनि स्पोर्टी भएको कारणले त्यसमा पावर पनि धेरै नै छ।
हजुर। हजुर। अँ। उम्,
यो चाहिँ एउटा फ्यामिली स्कुटर अनि एउटा एज भनौँ न अलिक ठुलो एजको मान्छेले नै चलाउन मिल्ने, 50+ एज भएको मान्छेहरूले त्यो एथर चलाउँदा त उनीहरूलाई चाहिँ के गाह्रो हुन्छ नि, हुत हुत हुतिन्छ नि त। अलिकति 50-60 एजको मान्छेहरूले चाहिँ त्यो एथर 450X चलाउँदा चाहिँ अलिक पावर धेरै भएको जस्तो फिल भयो क्या उनीहरूलाई।
हजुर।
अनि यो रिस्तामा चाहिँ त्यही अनुसार हल्का फ्यामिली स्कुटर बनाएर यसमा चाहिँ पावरहरू चाहिँ कट अफ गरेर हल्का रेन्ज पनि बढाएको छ।
अँ। अँ, फ्यामिलीको लागि चाहिँ एकदमै कम्फर्टेबल हुने रहेछ।
अगाडिको स्पेस हेर न, अझै ग्यासै अट्छ यहाँ,
अँ, अगाडि पनि स्पेस छ, पछाडि अब फ्यामिलीको लागि चाहिँ बच्चा राखेर बस्न कचककुचुक हुँदैन कि,
तिनजना त मजाले अट्छ,
अनकम्फर्टेबल हुँदैन, एकदम कम्फर्टेबल छ।
तिनजना अट्यो, डिक्कीभरि सामान राख्यो।
अँ।
सो यस्तो गल्लीमा चाहिँ कतिको कम्फर्टेबल रहेछ, ह्यान्डी नै छ क्या।
ह्यान्डी छ।
ह्यान्डी भने मतलब एकदम अब बाइक भए चाहिँ खुट्टा टेक्दै टेक्दै जानुपर्ने। यो आज मेरो डे 1 हो नि त,
कतिको कम्फर्टेबल भयो त गल्लीमा चलाउँदा?
ठिकै लाग्यो। लाइक ठुलो छ नि स्कुटर, ठुलो भएर टर्निङहरू नपुग्ला कि भन्ने जस्तो भएको थियो।
हजुर।
ह्यान्डल चाहिँ अलिक ह्यान्डी नै फिल भयो। Still we have 53% and 62 kilometer of range. Maybe एउटा गेम खेलौँ न त हामी। यदि यो 20%सम्म आज चलायौँ अरे होइन चार्ज, अहिले 1017 चढे गुडिरहेछ नि, कति गुड्ला त?
हजुर। हजुर।
20%, 30%मा कति गुड्ला त? 33% बाँकी छ 20 हुन।
53 छ होइन, 20%मा झर्न 33% ब्याट्री हामीसँग बाँकी छ।
हजुर हजुर,
त्यसले कति किलोमिटर गुड्ला त? अहिले 1017 गुडेको छ।
1017 कुद्यो।
जस्तै 1% 2%ले 3 किलोमिटर दिइरहेछ क्या। 1040सम्म चाहिँ गुड्ला कि मेरो चाहिँ।
मेरो 45।
ल let's see है त, हामी 20सम्म चलाउँछौँ टुगेदर। 1045 है त तिम्रो, जसले भने मिल्छ 500 रुपियाँ जित्यो। ल ल 500को बेट सिकल जित्छ।
ल
53 नै छ। सो अहिले चाहिँ हामी करेन्टली वान वेमा छौँ। कत्रो ठुलो बाटो, कति धेरै यहाँबाट हो, सरी।
यहाँभित्र।
सो तिमीलाई चाहिँ कस्तो लाग्यो त ओभरअल भनौँ न, त्यो गल्लीमा चलाउँदाखेरि होइन, अनि जाममा चलाउँदाखेरि त्यो अब जस्तै अब जर्क हान्छ नि त, पावर धेरै भयो त भुत्तिरहन्थ्यो क्या होइन।
हजुर,
जुन 450Xमा चाहिँ के छ, त्यो चाहिँ अलिकति पावरफुलै भएर त्यो यस्तो लिँदा नि हुइँ हुत्तिने हुइँ त्यो ठेल्नेवाला स्पोर्ट्स मोडहरू छ नि त, ऱ्याप मोड। सो यसको जिप मोडमा नै त्यस्तो हुत्या जस्तो फिल भयो कि भएन?
त्यति साह्रो हुत्तेको जस्तो चाहिँ फिल भएन।
जिप मोडमा कस्तो हुत्तिन्छ हेर्छौ?
कस्तो
Hold me, hold me tight, बेसकन समाउ।
अब यो के हो?
के जस्तो लाग्यो?
प्लेन टेक अफ गर्ने बेलामा जस्तो हुत्तिँदो रहेछ त।
यस्तो हुत्ताउँछ नि प्लेनमा होइन?
अँ,
हो हुत्तिन्छ क्या यो पनि वाइल्ड पेपे। सो अहिले हामी आउनुपर्ने डेस्टिनेसनमा आइसक्यौँ, Left.
we have to go left.
So यस हामी आइसक्यौँ बजारमा। अब मेन भनेको दाउरा, अस्ति हामीले दौरा सो त्यही हो, मेरो एउटा चाहिँ सानो मिस्टेक चाहिँ के रहेछ, मैले दाउरा भन्थेँ, दौरा भन्दो रहेछ, दौरा सुरुवाल भन्दो रहेछ।
दाउरा होइन बेबी, it's दौरा।
मलाई थाहा थिएन, म जहिले बच्चैदेखि दाउरा भन्ने भएर चाहिँ त्यस्तो भयो होइन। I'm so sorry. So मेरो दौरा सुरुवाल चाहिँ यहाँ रेडी भइसकेको छ श्रेष्ठ टेलरिङमा। अस्ति लगाएको त भिडियो हेरिसक्नुभयो होला, राम्रो देखाएको थियो। हाम्रो अब जापानबाट भतिजले हेर्दा पनि क्या दामी देखाएको छ, वाउ काकु वाउ गर्दै थियो। चिट लिउँ होइन, पार्किङ गरौँ है त। अर्को नि यसको पार्टनर भेटाएँ यहाँनिर साइडमा एथर। सो यसको लाइट चाहिँ यो बेलुका एकछिन अफ गरे पनि इनकेस अब ग्यारेजभित्र छ भने चाहिँ काम गर्छ यसले। एकछिन अँध्यारोमा चाहिँ ठ्याक्क बत्ती सत्ती बाल्न हेल्प गर्छ, आफै निप्छ। रेडी भइसक्यो अरे होइन। लक्ष्मण चाहिँ एकदम बिजी भएर आएको छैन, ऊ छुट्याएर लिएर जान्छ अरे। अब हाम्रो काम चाहिँ हाम्रो लिएर जाउँ होइन।
हजुर, करेक्ट।
यस यहाँ चाहिँ हाम्रो R+N, हाम्रो बिहेको डेट 8/8। ल धन्यवाद दाइ, सरप्राइज प्लस गोल्डन बटन दामी छ। लक्ष्मणले पनि थाहा पाउँछ, त्यस्तो नि हुन्छ क्या, त्यो चाहिँ सरप्राइज हुँदैन, हामी चाहिँ सरप्राइज भयो होइन।
You like it?
Yes yes. ल यहाँ चाहिँ अब डिस्काउन्टको लागि चाहिँ यो रहेछ
डिस्काउन्ट भन्दा पनि यो चाहिँ अहिले हाम्रो 50 इयर्स एनिभर्सरी भएकोले गर्दा चाहिँ।
स्क्र्याच, ए 50%
हजुर, यो चाहिँ लाने बेलामा दाइ।
घोटी घोट्यो
त्यो रिसिट दिनु न।
200। पानीपुरी खानुपर्छ,
हजुरको 1644।
पानीपुरी। ओ विकास दाई खै खै सुट खै दौरा दौरा दौरा
यसभित्रै छ।
अट्छ त।
Let's check.
Let's check, let me open this.
What do you guess?
अट्छ, सरप्राइज।
अट्छ कि अट्दैन? ए मजाले अट्छ।
ल अलिकति फोल्ड गरे नि फरक पर्छ।
So there is enough space.
अझ अर्को नि अट्छ, जाउ न किनेर ल्याइदिउँ न, किनेर ल्याइदिउँ न।
अझ मेरो ब्याग पनि अट्छ।
तिमी नै अट्छौ बेबी।
योले गर्दा चाहिँ
यसलाई
भयो भयो
त्यसो थिच्ने होइन क्या कहिले पनि, के हुन्छ होइन, यसो राख्ने।
भइसक्यो। अँ त्यही हो, मलाई थाहा छ।
यस सिक्यौ first time. Reverse gear, accelerator थिच, ब्रेक छोड, ब्रेक छोड, एक्सिलेटर बढाएर ब्याक।
यो त सक्छ कि क्या हो?
यही हो, मैले घुमाएको नि हेरिहाल्नुभयो। अब फेरि भेटौँला।
अगाडिबाट स्वाट। ओ my God, 48मा झरेछ नक्साल भगवती। हामी नक्साल भगवतीबाट छिर्यौँ। यहाँ एउटा ओपन मोमो खाने ठाउँ छ, तर यहाँ क्यास मात्रै चल्छ है, त्यो चाहिँ चल्दैन, ओन्ली क्यास।
ऊ यही हो, यहाँ
आज बाटामै रोकिदिन्छु। मोमो खाऊँ अङ्कल? हजुर, के छोइला नि छ?
एक प्लेट खाऊँ न।
एक प्लेट छोइला अनि मोमो दुई हाफ। अनि यसो गर्नु, 1.5 प्लेट मोमो गरिदिनु, छोइला एक प्लेट गरिदिनु। वान्स अगेन यहाँको momo open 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 28 छ।
open momo.
ल बेबी बाई, मुख देखाउनु। जस काठमाडौँको सिटी ट्राफिक ओह्रालो उकालो होइन, यताउता ट्राभल गर्दा चाहिँ अराउन्ड 100को माइलेज चाहिँ दिइरहेछ। स्मार्ट इको प्लस जिप मोड है, दुइटैमा चाहिँ म स्विच गरिरहेको छु। अनि बेबी र मेरो अघि भएको थियो क्या, 20% ब्याट्री पुग्दा कति पुग्ने, ओडियोमा 110 समथिङ थियो। अनि मैले चाहिँ 240 पुग्छ भनेको थिएँ, 42 पुगिसक्यो। बेबीले चाहिँ 45 भनेको थियो। अनि हाम्रो 500 रुपियाँको बाजी पनि थियो। न बेबी न म आधी आधी भयो। अब मैले भने चाहिँ क्रस भयो, बेबीले भने चाहिँ क्रस भएन, मैले जितेँ क्या हो। सो यसमा चाहिँ हामी हल्का कन्फ्युज छौँ। Let's see, भोलि यसको डिस्कसन हुन्छ, who won who lose भनेर। मेरो ड्रोन खसेको ठाउँ यार यो आन्दोलनमा, जेनजी आन्दोलनमा। This is Everest. 23 किलोमिटरकोमै पुग्यो यार। 22 किलोमिटरको range, 21% battery, 42.8 kilometer. Hello Sisan दाई, nice to meet you है।
Running. Hello bro, hope you guys enjoyed, man.
Yeah, तपाईँको के भइरहेछ?
है,
राइड जान मन थियो हजुरसँग?
जानु पर्यो यार।